ओके, वेल नमस्ते। आज चाहिँ हामी एउटा सानो यो अनलाइन इक्जामको लागि चाहिँ माइक्रोसफ्ट फर्म्समा कसरी क्वेसनहरू सेटअप गर्न सकिन्छ भन्ने बारेमा हामी थोरै डेमो हेर्दैछौँ। सबैभन्दा फर्स्टमा तपाईँले एउटा वेब ब्राउजरमा, आफ्नो वेब ब्राउजरमा चाहिँ forms.office.com गरेर चाहिँ टाइप गर्नु पर्यो। त्यसपछि हामीलाई साइन इनको एउटा लिङ्क आउँछ। यसमा तपाईँले आफ्नो माइक्रोसफ्ट 365 को जुन युजर अकाउन्ट छ त्यो युजर अकाउन्ट तपाईँले यहाँ राखेर साइन इन गर्नुपर्ने हुन्छ। ओके, यो हाम्रो साइन इन भइसकेको छ। र यो फर्स्ट टाइम तपाईँले साइन इन भएको यो स्क्रिन देखिरहनु भएको छ। यसमा चाहिँ मैले अलरेडी बनाइसकेका फर्म्सहरू, रिसेन्टली बनाएका फर्म्सहरू यहाँ डिस्प्ले भएको छ। सो तपाईँले चाहिँ कुनै एउटा चाहिँ नयाँ क्विज अथवा कुनै नयाँ इक्जामको लागि चाहिँ क्वेसनहरू सेट गर्नु छ भने यहाँ अगाडि तपाईँले देख्न सक्नुहुन्छ न्यू क्विज भनेर छ। यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र यो क्लिक गरिसकेपछि यो क्विजको टाइटल फर्स्टमा तपाईँलाई चाहिँ टाइटल राख्नुपर्ने हुन्छ। यसमा चाहिँ यो टाइटल के दिने, सपोज फर इक्जाम्पल हामीले युनिट टेस्टहरू लिँदैछौँ भने युनिट टेस्ट 2078 भनेर राख्न सक्छौँ, अथवा चाहिँ अब त्यो पनि कसको हो, जस्तै हामी BCA प्रोग्रामको लागि भनेर यसरी राख्न सकिन्छ। त्यसपछि यसको केही डेस्क्रिप्सनहरू छ भने you can write the description for this title. यो टाइटलको लागि चाहिँ डेस्क्रिप्सनहरू राख्न सक्नुहुन्छ। अब तपाईँहरूले चाहिँ यसमा क्वेसनहरू एड गर्दै जान सक्नुहुन्छ। यो क्वेसन एड गर्नको लागि चाहिँ यहाँ एड न्यू भनेर एउटा चाहिँ बटन देखिरहनु भएको छ। यो एड न्यू भन्ने बटनमा चाहिँ गएर तपाईँले क्लिक गर्नुभयो भने यसमा तपाईँलाई चाहिँ अप्सनहरू देख्नुहुन्छ। हेर्नुहोस् त, चोइस भन्ने छ, टेक्स्ट छ, रेटिङ छ, डेट छ र अलिकति यता गइसकेपछि मोर क्वेसन टाइप्सहरूमा तपाईँले बटनमा क्लिक गर्नुभयो भने अझ धेरै यहाँ चाहिँ यो अप्सन्सहरू अझै देख्नुहुन्छ। जस्तै फर इक्जाम्पल हामीलाई चाहिँ अब्जेक्टिभ क्वेसनहरू बनाउनु पर्ने छ भने हामीले अब्जेक्टिभ क्वेसनको लागि चाहिँ चोइस भन्ने यहाँनिर एउटा अप्सन छ। यो चोइसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले देखिरहनु भएको छ क्वेसन नम्बर 1, यसमा चाहिँ हामीले क्वेसन राख्नु पर्यो एन्ड अप्सन्सहरू छ। यहाँनिर option 1, option 2 and add option भन्ने नि छ। यो सबै कुराहरू हामीले चाहिँ राख्न सकिन्छ। सो फर इक्जाम्पल जस्तै मैले एउटा क्वेसन सेट गर्छु यसमा चाहिँ जस्तै what is an operating system भनेर राखेँ। यसका चाहिँ अप्सन्सहरूमा जस्तै फर इक्जाम्पल नम्बर 1 अप्सनमा मैले यो यसको एन्सर राखेँ। नम्बर 2 अप्सनमा चाहिँ सपोज योवाला मैले अप्सन राखेँ। त्यसपछि थर्ड नम्बरमा हामीसँग अप्सन छैन, सो हामीले एड अप्सनमा गएर क्लिक गऱ्यौँ भने अर्को अप्सन आउँछ। त्यस्तै गरेर हामीलाई फेरि अर्को एउटा अप्सन एड गर्नु छ भने अर्को अप्सनमा एड गर्न सक्नुहुन्छ। सो now यो क्वेसनको यो मल्टिपल चोइस क्वेसनमा चाहिँ कुन चाहिँ करेक्ट एन्सर हो, त्यो करेक्ट एन्सरमा चाहिँ तपाईँले चाहिँ टिक लगाइदिनुपर्छ। सो त्यसपछि यो चाहिँ करेक्ट एन्सर हो भनेर हामीले चाहिँ कम्प्युटरलाई थाहा दिनु पर्यो है। त्यसपछि यो क्वेसनको लागि तपाईँले कति मार्क्स दिने हो, यो पोइन्ट्स तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। सो सपोज यो क्वेसनको लागि 1 मार्क्स छ भने 1 मार्क्सहरू छ। अनि यसमा दुईवटा अप्सन्सहरू यहाँ देखिरहनु भएको छ। यदि हामीले दिएका चारवटा अप्सनमध्ये दुईवटा एन्सरहरू हुन सक्छ भने चाहिँ मल्टिपल एन्सर्सहरूमा टिक लगाएर हामी मल्टिपल एन्सर पनि बनाउन सक्छौँ, चुज गर्न सक्छौँ। त्यसपछि यता रिक्वायर्डमा जानुभयो भने चाहिँ यो क्वेसन चाहिँ गर्नै पर्ने हुन्छ, छोड्न पाउँदैन भनेर भनेको। सो रिक्वायर्डमा टिक लगाउनु भयो भने यो क्वेसन चाहिँ विद्यार्थीले छोड्न पाउँदैन, यो गर्नै पर्ने हुन्छ, सबमिसन बिफोर the submission. यसरी चाहिँ हामीले यो अब्जेक्टिभ क्वेसन्सहरू चाहिँ हामी यसरी बनाउन सक्छौँ। ओके, हामी वान मोर क्वेसन यसमा एड गरेर हेरौँ। सो फेरि अर्को हामीलाई क्वेसन एड गर्नु छ भने चाहिँ यही एड न्यूमा जानु पर्यो। त्यसपछि हामीले यहाँ मल्टिपल चोइस क्वेसन हो भने हामीले मल्टिपल चोइस क्वेसनमै जानु पर्यो र क्वेसन नम्बर 2 जस्तै तपाईँले चाहिँ 2 नम्बरको क्वेसनको यो क्वेसन यहाँ सेट गरिदिनु पर्यो। त्यसपछि यसका केही अप्सन्सहरू छन् भने हामीले यसमा अप्सन्सहरू राखिदिनु पर्यो। सो मेबी लिनक्स भयो, विन्डोज भयो। अब यसमा दुईवटा अप्सन चाहिँ बाई डिफल्ट आउँछ। अब अरू चाहिँ हामीले यहाँ एड गर्नुपर्ने हुन्छ। सो एमएस वर्ड भनेर राखेँ, त्यसपछि आयो उबुन्टु भनेर राखेँ। अब यसमा चाहिँ करेक्ट एन्सर जुन छ यसलाई चाहिँ मैले सी भनेर यसरी करेक्ट एन्सर राखेँ। अब पोइन्ट तपाईँले यसलाई कति मार्क्स दिने हो त्यो मार्क्स पनि हामीले यहाँ राख्न मिल्यो। त्यसपछि हामीले अलिकति यता गयौँ भने लु यहाँनिर हामीले जस्तै यो जुन एन्सर्सहरू जुन छ यो एबिसिडिई, यो जुन एबिसिडी एन्सर जुन छ यसलाई सफल गर्नु छ भने यसमा सफलमा क्लिक गरिदिनु भयो भने यसको एन्सरहरू चाहिँ स्टुडेन्टले हेर्दाखेरि चाहिँ सफल पनि हुन्छ है। जस्तै अहिले यहाँ नम्बर एमा चाहिँ लिनक्स आइरहेछ, बीमा चाहिँ विन्डोज आइरहेछ, यो चाहिँ सफल हुनसक्छ। अब तपाईँले चाहिँ जस्तै यो दुईवटा हामीले क्वेसनहरू सेट गऱ्यौँ। इक्जाम्पलको लागि हामीले यो अब्जेक्टिभ क्वेसन चाहिँ हामीले यहाँ सेटअप गरिसकेका छौँ। सपोज हामीले चाहिँ कस्तो खालको इक्जाम लिँदैछौँ त भन्दाखेरि अब्जेक्टिभ पनि छ अनि त्यसमा चाहिँ सब्जेक्टिभ पनि छ भने त्यस्तो इक्जाम लिँदैछौँ भने we can create the section. हामीले चाहिँ दुईवटा सेक्सन बनाउन सक्छौँ है। जस्तै अब्जेक्टिभको लागि एउटा सेक्सन र यो सब्जेक्टिभको लागि चाहिँ अर्को सेक्सन बनाउन सक्छौँ हामी चाहिँ। त्यसको लागि चाहिँ अब के गर्नुपर्छ त भन्दाखेरि जस्तै हामीले चाहिँ अब्जेक्टिभ अब सक्यो, हाम्रो चाहिँ यो सेक्सन अब्जेक्टिभमा सक्यो। अब यो विद्यार्थीले हेर्दाखेरि कस्तो देखिन्छ भनेर पनि हामीले यहाँ प्रिभ्यू भन्ने छ, यो मजाले हामी प्रिभ्यूमा गएर हेऱ्यौँ भने विद्यार्थीले यस्तो खालको चाहिँ प्रिभ्यूहरू देख्छ। यसरी उनीहरूले चाहिँ क्लिक गर्न पाउँछन्। यसरी क्लिक गरेर सबमिट गर्यो भने सबमिट हुन्छ भनेर पनि हामीले बेला बेलामा प्रिभ्यू पनि हेर्न मिल्छ। त्यस्तै गरेर हामीले यहाँनिर दुईवटा बटन देखिरहनु भएको छ, यो कम्प्युटरमा हेर्दा कस्तो देखिन्छ अनि कसैले चाहिँ मोबाइलबाट पनि यो इक्जाम दिन मिल्छ नि, त्यही भएर चाहिँ मोबाइल भ्यूमा चाहिँ कस्तो देखिन्छ भनेर यसरी पनि हामीले हेर्न मिल्छ है। त्यही भएर चाहिँ यसलाई हामी ब्याक गरौँ। यो हामी अघि जुन जहाँ बसेर काम गरिरहेको छौँ त्यही ठाउँमा आयौँ। त्यसपछि हामीलाई सेक्सन क्रिएट गर्नु छ। अब मलाई सब्जेक्टिभ क्वेसनहरू राख्नु छ भने चाहिँ हामी सपोज फर इक्जाम्पल यहाँनिर हेर्नुहोस् त, नयाँमा यहाँनिर अप्सनमा जाँदाखेरि चाहिँ यहाँ सेक्सन भन्ने पाइन्छ। हेर्नुहोस् त, एउटा सेक्सन मैले यहाँ राखिदिएँ। यो सेक्सनको नाम चाहिँ अब जस्तै मैले सब्जेक्टिभ क्वेसन्स एन्सर्स भनेर राखिदिएँ। अब यति गरिसकेपछि अब यसमा नयाँ आइटमहरू हामीले चाहिँ एड गर्नु पऱ्यो भने चाहिँ जस्तै मलाई सब्जेक्टिभ क्वेसनहरू राख्नु छ भने चाहिँ यहाँ टेक्स्टमा हामीले यसरी सब्जेक्टिभ क्वेसनहरू एड गर्न मिल्छ। अब जस्तै मैले एउटा क्वेसन यसमा राख्छु, यहाँनिर मैले क्वेसन राखेँ। यो हामीलाई चाहिँ अटो हाम्रो चाहिँ यसको ग्रामरहरू मिस्टेकहरू केही छ भने यसले अटो हामीलाई चाहिँ सजेसन पनि गर्छ, त्यो अनुसार हामी यसमा राख्न पनि सक्छौँ। यसमा पनि अब तपाईँले चाहिँ पोइन्ट्सहरू दिन मिल्छ, जस्तै यो 10 मार्क्सको हो भने 10 मार्क्स दिन मिल्छ। यसमा यो लङ क्वेसन हो भने अब यसलाई चाहिँ लङ क्वेसन गरिदिन मिल्छ। यो लङ क्वेसन गर्नुभयो भने यो टेक्स्टको जुन एरिया छ यो एरिया चाहिँ अलिकति लार्ज भएर आउँछ है। अब सपोज यसमा पनि अब तपाईँले चाहिँ रेस्ट्रिक्सन्सहरू के के रेस्ट्रिक्सनहरू गर्न मिल्ने हेर्नुहोस् त, यो नम्बर्सहरू ग्रेटर देन यताउता सबै यो रेस्ट्रिक्सनहरू म्यानेज गर्न सक्नुहुन्छ। यदि चाहिँदैन भने चाहिँदैन, यो पनि गर्न पाउनुभयो। यसरी चाहिँ हामी सब्जेक्टिभ क्वेसन राख्न मिल्यो। अब यसरी हामीले दुईवटा सेक्सन डिभाइड गर्दाखेरि जस्तै यो विद्यार्थीले प्रिभ्यू हेर्दाखेरि हेर्नु त विद्यार्थीले हेर्दाखेरि यसरी आउँछ। हेर्नुहोस् त, पहिला उसले सब्जेक्टिभ क्वेसन आयो, त्यसपछि नेक्स्ट गरेपछि मात्र उसले चाहिँ यो सरी पहिला उसको चाहिँ अब्जेक्टिभ क्वेसन आयो, नेक्स्ट गरेपछि चाहिँ सब्जेक्टिभ क्वेसन आयो। यो पनि उसले चाहिँ यसरी टाइप गरेर इन्ट्री गरे सबमिट गरेपछि चाहिँ यो सबमिसन हुन्छ। ओके, भर्खर हामीले चाहिँ सब्जेक्टिभ क्वेसन पनि हामीले इन्ट्री गऱ्यौँ सेक्सन बनाएर। सो यो क्वेसन तपाईँले राम्रोसँग हेर्नुभयो भने यसमा एउटा क्वेसन छ, तर यसको क्वेसनको एन्सर चाहिँ यही हाम्रो कम्प्युटरमै एज अ सफ्ट कपी यसैमा टाइप गर्नुपर्ने यहाँ हामीले चाहिँ अप्सन त्यस्तो खालको छ। तर कहिलेकाहीँ अब विद्यार्थीले चाहिँ टाइप गर्न नसक्ने अथवा त्यस्तो खालको अवस्था नै आउन सक्छ। यदि विद्यार्थीले चाहिँ लेखेर त्यसको फोटो खिचेर हामीलाई पठाउने त्यस्तो बनाउनु पर्यो भने त्यो पनि माइक्रोसफ्ट अफ यो फर्ममा चाहिँ पोसिबल बनाइदिएको छ अहिले। सो त्यसको लागि चाहिँ हामी के गर्नुपर्छ त भन्ने कुरा एउटा क्वेसन हामी फाइल अपलोड गर्ने खालको क्वेसन बनाऊँ। जस्तै मैले एड न्यूमै गएँ, यसमा हामीले एउटा यहाँ मोर अप्सनमा तपाईँले हेर्नुभयो भने यहाँनिर फाइल अपलोड भन्ने एउटा चाहिँ अप्सन देख्नुहुन्छ। हेर्नुहोस् त, यो फाइल अपलोडमा गएर तपाईँले क्लिक गरिदिनु भयो भने फाइल अपलोडमा गएर क्लिक गरिदिनु भयो भने हेर्नुहोस् त, यसमा चाहिँ एउटा अप्सन आउँछ, a new folder will be created in OneDrive, files uploaded by the responders will be captured in this folder. Note that responders' names and file details will automatically be recovered in the OneDrive. यो चाहिँ OneDrive मा तपाईँको OneDrive मा चाहिँ अटोमेटिकली आएर बस्छ यदि अपलोड भयो भने है। सो ओके गरिदिएँ। अब यसमा पनि के गर्न पाउनुहुन्छ त हेर्नुहोस् त, क्वेसन राख्न पाउनुहुन्छ। जस्तै मैले एउटा क्वेसन राखिदिएँ, हेर्नुहोस् त, यसमा यसरी मैले क्वेसन राखिदिएँ। अब यसमा क्वेसन राखिदिइसकेपछि फाइल नम्बर लिमिट हेर्नुहोस् त, कतिवटा फाइल राख्न पाउँछ त, यो पनि हामीले स्पेसिफाई गरिदिन मिल्छ। अब जस्तै यो क्वेसनको लागि चाहिँ 4 पाना लेख्छ भने मिनिमम पनि 4वटा फाइल त हुने भयो। त्यही भएर चाहिँ हामी 4वटा राख्ने हो कि 5वटा राख्ने हो कि, यसको चाहिँ मिनिमम लिमिट चाहिँ हामी यसरी चाहिँ गर्न सकिन्छ। यसको चाहिँ म्याक्सिमम यहाँ 10सम्म देख्नुहुन्छ तपाईँले। सो यसको फाइलको साइज पनि हामीले चाहिँ कति गर्ने त, 100 MB सम्मको चाहिँ फाइल साइज लिमिट राख्ने हो कि के राख्ने भन्ने पनि यहाँ पनि हामीले चाहिँ यसरी मेन्सन गरिदिन सक्छौँ। सो यसरी हामीले गरिसकेपछि अब यो पनि तपाईँको चाहिँ के भयो त भन्दाखेरि, यो पनि तपाईँको चाहिँ के भयो त भन्दाखेरि क्वेसन हामीले सेटअप गऱ्यौँ। अब यसलाई हामीले प्रिभ्यू गरेर हेरौँ त कस्तो देखिन्छ हेर्नुहोस् त। जस्तै फर इक्जाम्पल यो क्वेसन दिएँ, त्यसपछि यो क्वेसन यो नेक्स्ट गर्ने बित्तिकै हेर्नुहोस् त, सेक्सन 2 मा चाहिँ सब्जेक्टिभ क्वेसन एन्सरमा चाहिँ what is OS भनेर लेख्नु पर्यो, डिफ्रेन्सिएट प्रोसेस एन्ड थ्रेट भनेर चाहिँ यो क्वेसन चाहिँ तपाईँले के गर्नु पर्यो त, यो चाहिँ विद्यार्थीहरूले चाहिँ फाइल अपलोड गरेर यसमा राखेर सबमिट गर्नुपर्ने हुन्छ। त्यही भएर अब हामीले कस्तो गर्न सक्यौँ त भन्दाखेरि यदि विद्यार्थीलाई टाइप गराउने हो भने टाइप गराउने खालको चाहिँ हामीले क्वेसन पनि राख्न सक्ने भयौँ। यदि विद्यार्थीले चाहिँ कपीमा पेपरमा चाहिँ लेखेर फोटो खिचेर पठाउने हो भने त्यस्तो किसिमको चाहिँ हामीले क्वेसनहरू पनि सेटअप गर्न जान्यौँ। ओके, अब हामीले यसमा अब्जेक्टिभ क्वेसन पनि सेट गऱ्यौँ अनि सब्जेक्टिभ क्वेसन पनि हामीले दुई खालको सब्जेक्टिभ क्वेसनहरू पनि हामीले सेट गरिसकेका छौँ। अब यो हाम्रो क्वेसन कम्प्लिट भयो, एकछिनको लागि मानौँ हामीले यो क्वेसन कम्प्लिट भयो, यतिको हामी इक्जाम लिँदैछौँ भनेपछि 10 मार्क्स 10 मार्क्स, अरू सबै 1 1 मार्क्सको हामीले दुईवटा क्वेसन सेटअप गरिसकेका छौँ। Now what about the time, टाइमहरू के गर्ने त, अब कति बजेदेखि चाहिँ विद्यार्थीलाई चाहिँ इक्जाम लिने अनि कति बजेसम्म इक्जाम लिने, यसको टाइम त हुन्छ नि। सो त्यही भएर चाहिँ यो सबै कुराहरू मिलाउनको लागि चाहिँ यसको सेटिङमा गएर हामीले मिलाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यो तपाईँको फर्ममा, यो जुन फर्म छ यो फर्ममै यहाँनिर तपाईँको चाहिँ यो टप राइट तिर चाहिँ तपाईँले यसो यहाँनिर 3 डट्स देख्नुहुन्छ। यो 3 डट्समा गएर तपाईँले क्लिक गर्नुभयो भने यहाँ सेटिङ भन्ने देख्नुहुन्छ। यो सेटिङमा गएर तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर धेरै सेटिङ्सहरू देख्नुहुन्छ। हेर्नुहोस् त, सबैभन्दा फर्स्टमा चाहिँ who can fill out this form भन्ने छ। यो कसले चाहिँ यो फर्म यो जुन इक्जाम जुन छ यो कसले इक्जाम चाहिँ दिन सक्छ त भन्दाखेरि only people in my organization can respond. That means यो भनेको के हो त भन्दाखेरि हाम्रो जुन nacolnist.edu.np अथवा चाहिँ हाम्रो अर्गनाइजेसन जुन छ त्यो अर्गनाइजेसनको मान्छेले मात्रै लिन पाउँछ भन्ने हो। यसमा अब केही गर्नु परेन। त्यसपछि हामी अलिकति तल गयौँ भने option for the response, look यसमा चाहिँ एक्सेप्ट रेस्पोन्सेसहरू चाहिँ एक्सेप्ट गर्ने कि नगर्ने भन्ने छ। त्योभन्दा मुनि चाहिँ यो स्टार्ट डेट हेर्नुहोस् त, यो यसमा ध्यान दिनु पऱ्यो हामीले कहिले स्टार्ट गर्ने त। अब यो जस्तै मलाई चाहिँ यो चाहिँ मेको 13मा कति बजेदेखि स्टार्ट गर्नु छ हेर्नुहोस् त, 7 बजेदेखि स्टार्ट गर्नु छ। 7 बजेको एएममा स्टार्ट गर्नु छ भने 7 बजेको एएम लेख्नु पऱ्यो। 7 बजेको एएममा मलाई स्टार्ट गर्नु छ। एन्डिङ कहिले गर्ने त भन्दाखेरि त्यही 13 गते चाहिँ कति बजे मलाई एन्ड गर्नु छ त भन्दाखेरि सपोज फर इक्जाम्पल 8 बजेतिर मलाई एन्ड गर्नु छ भने अब यो विद्यार्थीले चाहिँ के गर्नु पर्यो त 7 बजे मात्र इक्जाम स्टार्ट गर्न पाउँछ र 8 बजेभन्दा अगाडि उसले चाहिँ सबमिसन गरिसक्नु पर्ने हुन्छ है। उसले 7 बजेभन्दा अगाडि पनि क्लास यो इक्जाम चाहिँ स्टार्ट गर्न पाइएन र 8 बजेभन्दा पछाडि पनि सबमिसन गर्न पाइएन। यहाँनिर तपाईँहरूको चाहिँ एउटा हेर्नुहोस् त सफल भन्ने पनि आइरहेछ। यो क्वेसनहरू सफल गर्ने कि नगर्ने भनेर देखाइरहेछ। यो पनि तपाईँले चाहिँ क्लिक गर्नुभयो भने क्वेसन सफल हुने नहुने आइरहेछ। यो यसमा अलिक हाम्रो चाहिँ क्वेसनहरू धेरै नभएकोले यहाँ क्वेसन सफलको अप्सनमा यहाँनिर चाहिँ दिनुभएको छ, यो डिजेबल भएको छ। त्यसपछि विद्यार्थीलाई कति पर्सेन्ट सकियो भनेर यो प्रोग्रेस बार देखाउने कि नदेखाउने भन्ने छ। त्यसपछि कस्टमाइज thank you message, सकिसकेपछि एउटा म्यासेज दिने कि नदिने भन्ने नि छ। त्यसपछि यो रेस्पोन्स रिसिप्ट्स भन्ने छ एउटा, यसमा चाहिँ अलिकति ख्याल गर्नुपर्छ। हामीले सपोज यो allow receipt of responses after सबमिसनमा टिक लगाइदियौँ भने विद्यार्थीले चाहिँ यो इक्जाम सकिसकेपछि उनीहरूले एन्सर सहितको पिडिएफहरू डाउनलोड गर्न सक्छन्। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अनटिक नै राखौँ, टिक नलगाउँ। केही गर्नु पर्दैन, यति टिक लगाइदियो, यति मिलाइदिइसकेपछि यो अटोमेटिकली सेभ हुन्छ, यसमा हामीले केही पनि गर्नु परेन। हेर्नुहोस् त, यो 13 तारिकमा 7 बजे यो चाहिँ क्लास, यो चाहिँ इक्जाम सुरु हुँदैछ, स्टार्ट हुँदैछ र 13 तारिक 8 बजे र 8 बजे चाहिँ यसको चाहिँ इक्जामको एन्डिङ टाइम चाहिँ यति छ। यति गरेपछि अब यो भयो। सो अब यो यति काम हामीले गरिसकेपछि अब विद्यार्थीलाई चाहिँ यो इक्जाम दिनको लागि यसको लिङ्कहरू कसरी सेट गर्ने टिम्समा, यो चाहिँ हामी हेरौँ। ओके, अब अलिकति यता यो एउटा अप्सन पनि हेरौँ। So option for quiz show result automatically, यो जुन यसमा चाहिँ हामीले इनेबल गरिदियौँ भने चाहिँ विद्यार्थीले जाँच दिइसकेपछि अटोमेटिकल्ली उसको रिजल्ट चाहिँ देख्छ। तर विद्यार्थीलाई अब इक्जाम सबमिसन पछि रिजल्टहरू नदेखाउने हो भने चाहिँ हामीले यो बटनलाई चाहिँ डिजेबल गर्नुपर्छ। र अब चाहिँ हामी यो हामीले सेटिङ गरिसकेको जुन फाइल छ यो चाहिँ विद्यार्थीलाई हामीले कसरी सेयर गर्ने भन्ने कुरा अलिकति हेरौँ। सो त्यो विद्यार्थीलाई सेयर गर्नको लागि चाहिँ हामीले टिम्स ओपन गर्नु पर्यो र यो टिम्स ओपन गरेर चाहिँ जस्तै फर इक्जाम्पल मलाई चाहिँ कुन चाहिँ टिमको अथवा चाहिँ कुन चाहिँ विद्यार्थीहरूलाई चाहिँ इक्जाम लिने हो त्यो टिमभित्र जानु पर्यो र त्यसमा चाहिँ हामी जनरल भन्ने ट्याब अथवा कुनै पनि ट्याबमा हामीले क्लिक गरेर यसको पोस्टमा हामीले चाहिँ न्यू कन्भर्सेसन गरेर पोस्ट गरिदियौँ, लिङ्क पोस्ट गरिदिनु पऱ्यो। अब लिङ्क कहाँबाट लिने भन्दाखेरि लिङ्क हामीले लिने भनेको जस्तै यहाँनिर तपाईँले चाहिँ यो फर्ममा सेयर भन्ने बटन देखिरहनु भएको छ। यो सेयर भन्ने बटनमा मैले गएर क्लिक गरेँ भने यहाँनिर तपाईँले चाहिँ लिङ्क देख्नुहुन्छ। हेर्नुहोस् त, यो लिङ्कलाई चाहिँ हामीले सर्टेन युआरएलमा टिक लगाएर कपी गर्नुहोस् र कपी गरिसकेको जुन लिङ्क छ त्यो लिङ्क चाहिँ अब तपाईँले के गर्नुहुन्छ त यसरी न्यू कन्भर्सेसनमा गएर अब यो इक्जामको बारेमा केही इन्फर्मेसनहरू राखेर यसमा चाहिँ हामीले यो लिङ्क हामीले यसरी पोस्ट गरिदियौँ भने यो चाहिँ अब यो जुन टिममा भएका जति विद्यार्थीहरू छन् ती सबै विद्यार्थीहरूलाई चाहिँ यो इक्जामको चाहिँ लिङ्क चाहिँ जान्छ। अब त्यो गइसकेपछि जस्तै अब विद्यार्थीले हेर्दाखेरि कस्तो देखिन्छ भनेर पनि हेरौँ हामी। यो चाहिँ एउटा विद्यार्थीले हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। अब यो लिङ्कहरू आइसकेको छ। जस्तै अब यो उसले चाहिँ यो लिङ्कमा गएर यसरी क्लिक गर्दाखेरि चाहिँ यसरी चाहिँ उसले चाहिँ इक्जाम दिन पाउँछ। हेर्नुहोस् त, यो इक्जाम दिन पाउँछ। अब यो इक्जाममा चाहिँ उसले यसरी इक्जाम दिँदै गएर नेक्स्ट गरेर यहाँ जाँच दिएर सबै सबमिसन गरिसकेपछि चाहिँ यसरी चाहिँ उसले चाहिँ इक्जाम दिन पाइयो। वेल, अब सानो हामीले यो हामीले क्वेसनहरू कसरी सेटअप गर्न सकिन्छ माइक्रोसफ्ट फर्ममा भनेर सानो हामीले हेरिहाल्यौँ। अर्को भिडियोमा चाहिँ हामीले विद्यार्थीले यो इक्जामहरू दिइसकेपछि उनीहरूले पठाएको जुन एन्सर सिटहरू छ कसरी चेक गर्ने अनि उनीहरूलाई मार्किङहरू, म्यानुअल मार्किङहरू कसरी गर्ने, त्यसपछि ग्रेडिङहरू कसरी गर्ने भन्ने कुरा चाहिँ हामी अभियसली अर्को भिडियोमा हामी हेर्नेवाला छौँ। So thank you.